बनाइने रुम कस्तो हुनुपर्छ? तपाईँले आफ्नो घरको कौसीमा रुम एडिसन गर्दा स्ट्रक्चरली सेफ र बजेट पनि लो हुने हिसाबले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सुरुमा छ अर्थक्वेक रेजिस्टेन्ट स्ट्रक्चर। तपाईँले आइबिम बनाएर स्टिल स्ट्रक्चरहरू बनाउँदा स्ट्रक्चरली सेफ र अर्थक्वेक रेजिस्टेन्ट हुने गरेर स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। अर्को हो light weight structure. Room addition गर्दा एडिसनल लोडले एक्जिस्टिङ स्ट्रक्चरमा स्ट्रेस नपुग्ने गरी लाइट वेट स्ट्रक्चर बनाइन्छ। त्यसको लागि तपाईँले बजारमा थुप्रै लाइट वेट मटेरियल्सहरूको अप्सन्स पाउन सक्नुहुन्छ। अर्को छ water proofing and drainage management. रुफटपमा बनाइएको स्ट्रक्चर आकाशको पानीमा पनि धेरै एक्सपोज हुने भएकाले तपाईँले स्ट्रक्चर बनाउनुभन्दा अगाडि नै प्रपर वाटर प्रुफिङ गरेर ड्रेनेज सिस्टमको पनि राम्रो व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसै गरी थर्मल इन्सुलेसनलाई पनि मेन्टेन गर्नको लागि आवश्यकता अनुसार रुफिङ प्यानल्स, डोर्स, विन्डोज र फल्स सिलिङलाई इन्स्टल गर्न सकिन्छ। र अर्को एडिसनल पोइन्ट, तपाईँले आफ्नो बजेट अनुसार एस्थेटिक र फङ्सनल इन्टेरियर डिजाइनमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँ आफ्नो घरको कौसीमा रुम एडिसन गर्दै हुनुहुन्छ भने यी सब कुरामा ध्यान दिनुहोला र रुम एडिसनको बारेमा अरू केही थप जानकारीका लागि तल कमेन्ट गर्न नबिर्सिनुहोस्।